किन इजरायलीहरूले हार बेहोर्नु पर्यो? इजरायलीहरू भन्ने बित्तिकै जब जब परमेश्वरले इजरायलीहरूलाई डोर्याउनु भयो, त्यतिखेरको समयमा इजरायलीहरूले कहिले पनि हार बेहोर्नु परेको थिएन। किन? परमप्रभु जीवित परमेश्वर उनीहरूको साथमा भएर युद्ध गर्नुहुन्थ्यो। उहाँले लोतसँग भएर हिँड्नुभयो, उहाँले अब्राहम सँगसँगै भएर युद्ध गर्नुभयो, अनि मोशा सँगसँगै भएर परमप्रभु हिँड्नुभयो। त्यसरी नै यहोशूलाई परमप्रभुले नेतृत्व दिनुभयो। त्यो अवस्थामा जब ए सहरलाई आक्रमण गर्ने समय आयो, उनीहरूले यरीहो सहरलाई कब्जा गरे। एकदमै ठुलो सहर यरीहो। त्यो सहरलाई कब्जा गरिसकेर एउटा ए सहर भन्ने ठाउँमा चाहिँ उनीहरू युद्ध गर्नलाई जाँदै गर्दाखेरि चाहिँ उनीहरूले एउटा ठुलो हारलाई बेहोर्नु परेको छ। किन? यहोशूले चाहिँ तिनीहरूलाई चाहिँ बेथेलको पूर्वपट्टि बेथ आवानको नजिक ए सहरमा मानिसहरूलाई यसो भन्न पठाएका थिए, तिमीहरू गएर त्यस सहरको चेवा गर। र ती मानिसहरू गएर एको भेद लिएर आए। अनि तिनीहरूले यहोशू कहाँ फर्केर आएर भने, सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर एलाई आक्रमण गर्न सकिन्छ। सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस् भनेर चाहिँ यहोशूका मानिसहरूले, जाने चाहिँ भेद लिएर आउने मानिसहरूले बताए। त्यहाँनिर एउटा घटना घट्यो प्रिय। परमप्रभुले यस सहरलाई आक्रमण गर्नु भनेर भन्नुभयो, अनि यहोशूले त्यही अनुसार तयारी गरे। तर त्यहाँनिर इजरायलीहरूले चाहिँ ठुलो हार बेहोर्नु पर्यो। जब भेद लिन जाने मानिसहरूले भन्दै थिए, यो सानो सहर छ, त्यहाँनिर धेरै मान्छेहरू छैनन्, हामी धेरैजना जानु पर्दैन, 1-2 हजार जना गइयो भने हामीले मजाले जित्न सकिन्छ, त्यो एकदमै सानो सहर हो, त्यहाँका मानिसहरू एकदमै के छन् त, कमजोर छन्, हामी जित्न सक्छौँ भनेर भन्दै गर्दाखेरि नि जसै यहोशूका चेलाहरू चाहिँ त्यहाँनिर गए, अचम्मको घटना, इजरायलीहरूलाई तिनीहरूले संहार गरे। यस सहरले इजरायलीहरूलाई जिते। यसैले तिनीहरू मध्ये करिब 3000 मानिसहरू गए, तर तिनीहरूलाई एका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई एका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबारिमसम्म खेदेर तिनीहरूलाई चाहिँ मारे भनेर यहाँनिर भनेको छ। प्रिय, जो चाहिँ एक परमेश्वरबाट अधिकार पाएको व्यक्तिहरू, जो चाहिँ परमेश्वरबाट चलाइएका व्यक्तिहरू थिए, तर जब जब ए सहर आक्रमण गर्नु पर्यो, ए सहरमा पुगेर इजरायलीले एउटा ठुलो हारलाई बेहोर्नु पर्यो। त्यतिखेरको समयमा चाहिँ उनीहरूलाई खेदेर चाहिँ मारियो। जतिखेर चाहिँ इजरायलीहरू चाहिँ एकदम शक्तिशाली थिए, उनीहरूले धेरै सहरहरूलाई, धेरै राष्ट्रहरूलाई चाहिँ उनीहरूले जित्दै जित्दै आइसकेका थिए, तर एकदमै सानो सहरसँग चाहिँ उनीहरू हार्नु पर्यो। अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। एउटा डरको सामना गर्नु पर्यो। इजरायली जो चाहिँ शक्तिशाली सेनाहरू, परमप्रभुका सेनाहरू, परमप्रभुका मानिसहरूले एउटा डरको सामना गर्नु पर्यो। तब यहोशूले इजरायलका धर्मगुरुहरू र गुरुहरूले र यहोशूले चाहिँ आफ्ना लुगाहरू च्यातेर शिरमा धुलो हाली परमप्रभुको सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्मै बसिरहे। अनि यहोशूले भने, हाय परम प्रभु परमेश्वर, तपाईँले यस जातिहरूलाई यर्दन तारेर एमोरीहरूका पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? यहाँनिर यहोशूले परमप्रभुलाई भन्दै छ कि त तपाईँले चाहिँ हामीलाई यहाँ किन ल्याउनु भयो? हामीलाई त्यहीँ ठिक थियो त, होइन? के अब तपाईँले एमोरीहरूको पन्जामा चाहिँ हामीलाई पार्नलाई ल्याउनु भएको भनेर चाहिँ नि यहोशूले परमप्रभुसँग भन्दै गर्दा परमप्रभुले एउटा कुरा भन्नुहुन्छ। परमप्रभुले के कुरा भन्नुहुन्छ भन्दै गर्दा, तिमीहरू मध्येको एकजना मानिसले चाहिँ परमप्रभुको भवनबाट यानि परमप्रभुको युद्धबाट केही कुरा लिएको छ, केही कुरा सुन र चाँदीहरू लुकाएर राखेको छ भनेर चाहिँ परमप्रभु भन्नुहुन्छ। त्यो चाहिँ परमप्रभुको नजरमा एकदमै के त घिनलाग्दो। परमप्रभुले के भनेको छ, त्यहाँबाट चाहिँ केही पनि नल्याउनु भनेको थियो। त्यहाँबाट चाहिँ तिमीहरूले चाहिँ केही पनि टिपेर नल्याउनु भनेर चाहिँ परमप्रभुले भनेको थियो। तर आकान भन्ने एकजना व्यक्तिले चाहिँ परमप्रभुको दृष्टिमा पाप गरेको हुन्छ अनि एकजना व्यक्तिले पाप गरेको कारणले समस्त इजरायलीहरू हारेको छ। प्रिय, कतिचोटि हाम्रो बीचमा पनि मण्डलीहरूमा अनि हाम्रो विश्वासीहरूको समूहमा काम किन भइरहेको छैन? परमप्रभु त काम गरिराख्नु भएको छ, तर मानिसहरूको बीचमा चङ्गाईको काम किन भएको छैन? छुटकाराको काम किन भएको छैन? अझै पनि अशान्ति र रोग र बिराम मानिसहरूको बीचमा किन छ? किन भन्दै गर्दाखेरि एकजना व्यक्तिले पाप गरेको छ, कुनै व्यक्तिले मण्डलीभित्र पाप गरिरहेको छ। अनि यहाँनिर यहोशूले चाहिँ आकानलाई बोलाएर सोध्यो, हे मेरो छोरो, परमप्रभु इस्राएलका परमेश्वरलाई नै महिमा दे र उहाँको सामु साबिती गरी तैँले के गरेको छ सो मलाई भन्, मबाट त्यो कुरो नलुका। आकानले यहोशूलाई भन्यो, साँचो हो, मैले परमप्रभु इस्राएलका परमेश्वरको विरुद्धमा पाप गरेको छु। प्रिय, अहिले मानिसहरूले पाप स्वीकार गर्न मान्दैनन्। अहिले मानिसहरू आफ्नो पापलाई स्वीकार गर्नै मान्दैनन्। तर परमप्रभुले चाहिँ के चाहनुहुन्छ भन्दा आफ्नो पाप स्वीकार गरेर फर्किने व्यक्तिहरू चाहनुहुन्छ। हो, कोही पनि धर्मी छैन, मानिस पापी छ, मानिसका स्वभावहरू पापी छन्। हामी जन्मन्दै हामी स्वभावले पापी छौँ। त्यसो हुँदै गर्दा परमप्रभुले चाहिँ के चाहनुहुन्छ भन्दै गर्दा नि परमप्रभुले चाहिँ पाप स्वीकार गरेर फर्किएको चाहनुहुन्छ। अनि प्रिय, तपाईँ र मेरो बीचमा पनि यस्तो लुकेको पापहरू छ भने आजको समय हामीले फ्याल्नुपर्छ र स्वीकार गर्नुपर्छ र परमप्रभु हाम्रो बीचमा हुनुहुन्छ र उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। हुन त आकानलाई त्यहाँनिर मारेको घटना छ, किन भन्दै गर्दा परमप्रभुको दृष्टिमा उनले पाप गर्यो। अनि बाइबलको वचन के भन्छ? पापको ज्याला मृत्यु हो। तर मलाई एउटै कुरा मन पर्यो, आकानले चाहिँ पाप स्वीकार गर्यो, मैले गरेको हो। अनि इजरायलीहरूले चाहिँ त्यो पापलाई चाहिँ जरैबाट फ्यालेको छ, त्यो गल्तीलाई चाहिँ जरैबाट फ्यालेको छ। अनि हाम्रो बीचमा पनि भएका गल्तीहरूलाई हामीले जरैबाट फ्याल्नुपर्छ अनि हामीले युद्ध जित्छौँ। हुन्छ, परमप्रभुलाई महिमा होस्। धन्यवाद यहाँहरू सबैजनालाई।